यो हत्या हो, यो आम हत्या हो, स्पष्ट रूपमा आम हत्या हो। उहाँहरूले न्याय नपाउन्जेलसम्म उहाँहरूको साथमा रहिरहने प्रतिबद्धता व्यक्त गरेर आएको छु। मलाई
अनुसन्धानमा कहीँ कतै कमजोरी नहोस् भन्न आएको हो, मैले त्यो भने।
पीडाले नदुख्ने छाती होइन नि मेरो त, सानो पीडाले पनि दुख्छ त्यसमाथि। तर उहाँको घरबाट आफ्नो परिवारको सदस्यले बोलाउनु भएको छ।
चाहिँ यो अपराधको राम्रोसँग छानबिन गर्न पर्यो, दोषीलाई कडा कारबाही गर्न पर्यो।
मेरो गाउँकै दिदी हुनुहुन्छ।
त्यस कारणले मेरो प्रतिबद्धता पार्टीका रूपमा, व्यक्तिका रूपमा।
हामी त मुलुकमा शान्ति सुव्यवस्था कायमको लागि चाहिँ हदैसम्मको चाहिँ निर्मम हुनुपर्छ भन्ने पार्टी हो, त्यसैको लागि हामी आएको हो।
अनि हामीले कुन किसिमको दबाब सिर्जना गर्न पर्ने हो कि होइन? अनि हामी साधारण भएर चाहिँ तपाईँहरूले कस्तो किसिमको कुराहरूमा मैले यो किसिमको माग राखेको छु।
कस्टडीभित्रै राखेर छानबिन गर्नुपर्छ। उक्साउने मान्छेलाई, हतियार किनिदिन्छु भन्ने मान्छेलाई छोडेर अनुसन्धान हुँदैन। मार हतियार किनिदिन्छु भन्ने होइन, केही छैन, यस्ता केटी कति जति पनि पाइन्छ भन्नेलाई चाहिँ छोडेर अनुसन्धान हुँदैन। चाहिँ यो अपराधको राम्रोसँग छानबिन गर्न पर्यो, दोषीलाई कडा कारबाही गर्न पर्यो र दोषीलाई कडा कारबाही गरिसकेपछि उनीहरूले अरू घटनालाई पनि चाहिँ उनीहरू हतोत्साही हुन्छ भनेर मैले त्यहाँ कुरा गरेँ। अब विशेष गरी चाहिँ यो घटनामा संलग्न सम्भाव्य, अब अहिले म अरू सबै कुरो त मैले त्यहाँ गरेका कुराहरू म भन्दिनँ, सम्भाव्य व्यक्तिहरूलाई पनि अनुसन्धानको दायरामा लिएर आएर कस्टडीभित्रै राखेर छानबिन गर्नुपर्छ र भोलि चाहिँ अब उक्साउने मान्छेलाई, हतियार किनिदिन्छु भन्ने मान्छेलाई छोडेर अनुसन्धान हुँदैन। त्यो कारणले गर्दाखेरि हतियार किनिदिन्छु भन्ने, मार हतियार किनिदिन्छु भन्ने होइन, केही छैन, यस्ता केटी कति जति पनि पाइन्छ भन्नेलाई चाहिँ छोडेर अनुसन्धान हुँदैन। उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्यो, कस्टडीमा राखेर अनुसन्धान गर्नु पर्यो। भोलि उक्साएको मात्रै रहेछ, त्यो दिन खासै त्यस्तो संलग्नता रहन्छ भने उनीहरू 8-10 दिनभित्र बसेर पछि चाहिँ माफी मागेर छुट्न पनि सक्छन् होइन, दोषी देखिएन भने। तर अनुसन्धानमा लिएर आउनुपर्छ भन्ने कुरा रह्यो। मैले यो विषयमा नेपाल प्रहरीको आइजी साहबलाई पनि फोन गरेर भने र यो अनुसन्धानमा कहीँ कतै कमजोरी नहोस् भनेर मैले अनुरोध गरेँ।